राजीनामाको अर्थ हुन्छ राजी भएर खुसी भएर नामसारी गरिदिने, कागज गरिदिने। कुनै सङ्घ, सङ्गठन वा संस्थाभित्रको हकमा राजीनामाको अर्थ हुन्छ राजी खुसी बहाल रहेको पद र जिम्मेवारी त्याग गर्ने। कुनै व्यक्तिले यसरी आफ्नो इच्छा मुताबिक राजीनामा गरिसकेपछि सामान्यतः त्यसलाई कसैले अस्वीकार गर्न सक्दैन, अस्वीकार गर्दैन। यो प्राविधिकसँगै व्यावहारिक विषय हो। कसैले राजीनामा बुझाउनुको अर्थ हो अब उसले हात उठाइसकेको छ, कम्तीमा हालका लागि उसले पद र भूमिका त्यागिसकेको छ। अब सम्बन्धित समूह वा संस्थाले त्यसलाई मान्नु पर्यो, स्वीकार गर्नु पर्यो। हुने यही हो। मानौ कि सुविचारित रूपमा कसैले राजीनामा पत्र लेख्यो, बुझाउनु पर्ने निकायमा पनि बुझाइसक्यो, हाजिर हुनुपर्ने स्थानमा उसको उपस्थिति समेत हुन छोड्यो र हठात त्यस्तो राजीनामा अस्वीकृत भयो। त्यस्तो अवस्थामा अब राजीनामा गर्ने व्यक्तिको पुनरावृत्ति फेरि कुन नैतिक ऊर्जाका साथ त्याग गरिसकेको भूमिकामा फेरि हुन सक्छ? अनि यस्तो कहाँ हुन्छ? सुधारिएको भनिएको नेपाली कांग्रेसमा त्यस्तो छैन, त्यस्तो भएन। राजीनामा बुझाएका सभापति गगन थापा केन्द्रीय समिति बैठकमा उपस्थित नै हुनु भएन, कुर्सी नै खाली राख्नु पर्यो। यसको अर्थ हो उहाँले अब जिम्मेवारीबाट अलग हुन चाहनुहुन्छ, त्यो निर्णय गरिसक्नुभयो। केन्द्रीय समितिले भने होइन सभापतिज्यू, तपाईँ बिना पार्टी कसरी चल्छ भन्ने शैलीमा फेरि थापालाई कुर्सीमा विराजमान गराउन चाह्यो। सभापति थापाका लागि यो अवसर थियो आफैले वकालत गर्दै आएको राजनीतिक संस्कारलाई जबरजस्त स्थापित गर्ने, पार्टी र नेतृत्वलाई त्यसरी नै सुसंस्कृत अघि बढाउने। सभापति पदबाट राजीनामा गर्दैमा थापाको न राजनीति सकिन्छ, न पार्टी नै सकिन्छ, न ओज नै सकिन्छ। बरु यो अभ्यासले थापाको राजनीतिक उचाइ थप उँचो हुन सक्थ्यो। विशेष महाधिवेशन हुँदै नेतृत्वमा थापाको हस्तक्षेपलाई समग्र राजनीतिक वृत्तले प्रशंसा गरेकै हो, तर त्यो पर्याप्त भएन। यसपटक मतदाताले त्यही भनेका हुन्। त्यसको जिम्मेवारी पार्टी पङ्क्तिसँगै सभापतिका नाताले सबैभन्दा धेरै थापाले नै लिनुपर्छ। विडम्बना, नेपाली कांग्रेसको वर्तमान केन्द्रीय समिति स्वयं थापा र उपसभापति विश्वप्रकाश शर्माले चयन गरेका हुन्। हो, गगन थापाले कांग्रेस रूपान्तरणको अभियानको नेतृत्व गरेकै हुन्, त्यसमा आंशिक सफलता प्राप्त गरेकै हुन्। तर पूर्व सभापति शेरबहादुर देउवाको मुहार सुधारिएको कांग्रेसले अस्वीकार गरे जस्तै गगनको गर्जन मतदाताले पनि सुन्न नचाहेकै हुन्। उपसभापति विश्वप्रकाश शर्माले भने 50 दिनमा आफूहरूको आवाज जनतासम्म पुगेन भनेर ढाकछोप गरेका छन्। यसो भन्नुको अर्थ हो आवाज त जनताले चाहे भने 5 महिना अघि मात्र खुलेको दलको पनि सुन्दा रहेछन्। एकैपटक राष्ट्रिय दल बनाइदिएर श्रम संस्कृति पार्टी साक्षी छ। विश्वप्रकाशहरूले गगनको राजीनामालाई अन्त्य होइन सुरुवात मान्न सक्थे। नवीन कांग्रेस खोज्ने हो भने गगनको राजीनामा नवीन र नैतिक अध्यायको प्रस्थान बिन्दु हुन सक्थ्यो। अझै भन्ने हो भने गगनहरूको सङ्घर्षले पुस्तान्तरण ल्यायो, निर्वाचनले अघि सारेको कांग्रेसकै नवीन पुस्ताले रूपान्तरण अघि बढाउन सक्थे। हाललाई त्यो स्थगित भएको छ, कमसेकम हाललाई। निर्वाचनमा पराजयपछि धेरैले टिप्पणी गरेका थिए गगनलाई वरिपरिका सल्लाहकारले नै डुबाइदिए। नेपाली कांग्रेसको रूपान्तरणलाई गगन थापाकै समर्थक र कार्यकर्ताले सिद्ध्याउन सक्छन्। राजीनामा दिएका सभापतिलाई काँधमा बोकेर अब नेपाली कांग्रेस कसरी धुलो टकटक्याउँदै उठ्न सक्ला?